हेलो, नमस्कार, गुड आफ्टरनुन। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेँ। म त सन्चो छु कि छुइनँ हौ, एकदम। अहिले यो जुन च्याप्टर लेख्दैछु नि, यो पाठ्यक्रमको करिकुलमको च्याप्टर, यो चाहिँ हिस्ट्री नै नभएको कुराको हिस्ट्री लेख्न बसेछु जस्तो लागिरहेको छ है। तरै पनि अब विभिन्न रचनाहरू खोजेर, विभिन्न रिसर्च पेपरहरू सानो ठुलो सबै हेरेर, त्यहाँदेखि थुप्रो कतिवटा पुरानो पुरानो मान्छेहरूले लेखेको मेमोरीहरू छ, संस्मरणहरू छ, होइन? अनि कतिवटा पुरानो पुरानो स्कुलहरूको सेन्टेनरी म्यागजिनहरू, गोल्डन जुब्ली म्यागजिनहरू, त्यस्तोहरू सबैको रचनाहरू पढेर एउटा के अरे क्रमबद्ध एउटा इतिहास भन्ने बित्तिकै त सिक्वेन्स अफ इन्सिडेन्ट्स हो र त्यसलाई एउटा सिक्वेन्स तयारी गरेर लाँदैछु अहिले। र भर्खर भर्खर 6 पेज पुर्याएँ मैले चाहिँ। अब अझै उता पनि लेख्न सक्छु होला भन्ने नै मलाई आशा लागिरहेको छ र तपाईँहरूको आशीर्वाद मसँग छँदैछ आखिरीमा, होइन? तर यहाँ आज चाहिँ म तपाईँहरूको समक्षमा आएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ, विशेष रूपले अस्ति मैले त्यो डिएलएडको कन्फ्युजनको विषयमा कतिजनाले सोधेर मैले एउटा भिडियो बनाएको थिएँ। हुन त उहाँहरूलाई एन्सर दिइसकेको थिएँ है। भिडियो बनाएको थिएँ। त्यो भिडियो पछाडि कतिजना मेरो साथीहरूले, मेरो चिनापर्चीहरूले अब यस पछाडिको शिक्षा व्यवस्था कस्तो हुन्छ होला है भनेर मलाई थुप्रैले सोध्नुभयो र हिजो बिहान पनि सोध्नुभयो र मलाई यस्तो लाग्यो, कस्तो म के जान्दछु र यस्तो विषयमा जस्तो लागेर म नभन्नु पऱ्यो पनि लागिरहेको थियो। तर यसो सम्झेँ अहिले कि दिक्कै पनि लागिरहेको हो। अन्त यसो सम्झेँ, होइन म भन्छु, किन अब म केही न केही भन्छ भनेर त उहाँहरूले पनि मलाई सोध्नुभयो होला भनेर चाहिँ लागेर चाहिँ होइन भनिदिन्छु भनेर लाग्यो। अनि मैले भनेँ उहाँहरूलाई, हुन त मैले भनिदिएको थिएँ त्यसरी नै, तर पनि यहाँ पनि म के भिडियो पनि बनाउँछु भनेर सोचेर म यहाँ भिडियो बनाउँदैछु। र तपाईँहरू जतिजनालाई पनि यो इन्टेलेक्चुअल आइसोलेसन मनपर्छ, तपाईँहरूले पक्कै पनि यस्तो खालको भिडियो मन पराउनु हुँदैन, होइन? तर अब म चाहिँ आफू शिक्षक भएकोले, टिचर भएकोले गर्दा इन्टेलेक्चुअल आइसोलेसनको विरोध गर्छु म चाहिँ, र त्यसले गर्दाखेरि यहाँ म यो भिडियो बनाउँदैछु। र अब यो शिक्षा भविष्यमा कस्तो हुन्छ त, शिक्षा प्रणाली भन्ने कुरा भन्नुभन्दा अगाडि एउटा सानो छोटो पृष्ठभूमि म दिन चाहन्छु। हुन त अब भिडियो लामो हुन्छ होला, त्यसै पनि अब बत्ती छैन हो, अन्धकार भइरहेछ, मलाई देख्नु हुँदैछ कि छैन है। तर जे भए पनि एउटा पृष्ठभूमि चाहिँ भन्न चाहन्छु छोटोमा। विशेष रूपले हाम्रो भारतीय परिप्रेक्ष्यमा अहिले मैले हेर्दाखेरि कस्तो लाग्छ भनेदेखि शिक्षा, ठुलो शिक्षालाई मात्रै महत्त्व दिने गर्थ्यो र मसिनो शिक्षाहरूलाई, सानो सानो शिक्षालाई, तलको लोवर क्लासेसको शिक्षालाई, लोवर एजुकेसनल क्वालिफिकेसन पाउने शिक्षालाई त्यस्तो महत्त्व नदिने, होइन? जस्तो प्रकारले ए प्राइमेरी मात्रै पढेको बत्ती आयो, ए प्राइमेरी मात्रै पढेको ए भनेर क्या भन्दैन, कम्ती पढ्नेलाई जसरी हेपिन्छ नि त्यस्तै प्रकारले कम्ती पढाइने स्कुलहरूलाई पनि हेपिने थियो कि जस्तो लाग्छ। जस्तो प्रकारले तपाईँले हिस्ट्रीमा हेर्नुहोस् त, नालन्दा विश्वविद्यालय भनेर कम्तीहरूलाई छैन, कुनै स्कुलको कुरा छैन। त्यो विश्वविद्यालयमा पुग्नलाई त्यो स्कुलबाटै गयो होला नि त हौ, होइन? तर स्कुलको नाम छ छैन। र त्यसो हुनाले गर्दाखेरि ठुल्ठुलो शैक्षिक संस्थानको मात्रै नाम थियो अनि ठुल्ठुलो शिक्षाको के अरे क्वालिफिकेसनलाई मात्रै भ्यालु दिने जुन चलन छ नि, एमए पढेको त उसले त यस्तो गरेको भन्ने हुन्छ नि, त्यस्तै हो, पिएचडी गरेको भन्ने त्यो टाइपको जुन छ नि, त्यो मेन्टालिटी थियो र त्यसै कारणले गर्दाखेरि तलको जुन भुइँ क्लासको कुरा आउँछ उहिलेको, अहिले प्री स्कुलको कुरा होइन, त्यहाँदेखि भयो प्राइमेरी एजुकेसन, त्यहाँदेखि अप्पर प्राइमेरी एजुकेसन, त्यहाँदेखि सेकेन्डरी एजुकेसन, यो कुराहरूको चाहिँ अब सिक्वेन्स सिक्वेन्समा थियो। अब यो कलेज युनिभर्सिटीदेखि कलेजदेखि एकैचोटि सेकेन्डरी एजुकेसनलाई चाहिँ अलिक भ्यालु दिन्थ्यो, त्यहाँदेखि उँधो एलिमेन्ट्रीलाई अलिक धेरै कम्ती नै दिन्थ्यो। तपाईँहरूलाई थाहा छ नि होइन, के अरे 1950मा भारतले आफूलाई रिपब्लिक भन्दै कन्स्टिट्युसन लगायो, आफूले एनाक्ट गर्यो है कन्स्टिट्युसन। र त्यो कन्स्टिट्युसनको आर्टिकल 45मा चाहिँ free and compulsory education up to the age of 14 भनेर लागेको थियो, भन्नु मतलब एलिमेन्ट्री एजुकेसन भनेर लागेको थियो। तर 1952मा चाहिँ कमिसन चाहिँ सेकेन्डरी एजुकेसनको राख्यो।
मुदालियर कमिसन हो। त्यसरी भन्नु मतलब त्यहाँ देखाउनु मात्रै नि, त्यस्तो भएको थियो। र त्यस्तो प्रकारले तलको लागि यादै नगर्ने क्या। अब हिजो अस्तिसम्म तपाईँलाई थाहा छ, हिजो अस्तिसम्म नै के भन्थ्यो प्राइमेरी टिचरहरूलाई, स्कुल मदरहरूलाई, ए यिनीहरू त्यसै तलब खान्छ कि, ए गएर एबिसिडी यसो पढाउनु, क ख अ आ पढाउनु त हो नि, ए सेन्टेन्स बनाउनु लाउनु केही छैन, के छ त्यस्तो, ए त्यसै स्यालेरी खान्छ, कम्ती छैन स्यालेरी, त्यो टाइपको कुरा गरे। त्यस्तो क्या स्कुल मदरहरूलाई त झन् साह्रो क्या, ए सिँगाने नानीहरू आउँछ यताउति के गीत गाउनु लाग्यो अरे सकिहाल्यो, त्यो टाइप भ्यालु नै छैन क्या। त्यसै कारणले गर्दा पहिला के अरे टिचरको चाहिँ त्यस्तो काम त तल्लो दर्जाको गर्ने भनेर हो कि न के भएर हो टिचरलाई चाहिँ के हो त्यस्तो सजिलो काम गर्नेलाई भ्यालु नगरे क्या, त्यो टाइपको थियो। किन त्यस्तो भएको हो भन्दाखेरि चाहिँ हामीसँग चाहिँ साइन्स अफ एजुकेसन भन्ने विषयमा ज्ञान कम्ती र साइन्स अफ एजुकेसनको अहिले पनि हाम्रोमा लिट्रेचरहरू धेरै कम्ती छ, साइन्स अफ एजुकेसन जान्ने मान्छे अलि धेरै कम्ती छ र साइन्स अफ एजुकेसन माथि अध्ययन गर्ने मान्छेहरू धेरै कम्ती छ। र यो एलिमेन्ट्री एजुकेसनले जुन प्रकारको इम्पोर्टेन्स चाहिँ कतिखेर पाउन थालेको भन्दाखेरि चाहिँ नाइन्टिजदेखि पाउन थालेको, जब यो एजुकेसन फर अल भन्ने सुरु गरे नि त्यहाँदेखि चाहिँ विशेष गरी एलिमेन्ट्री एजुकेसनले अलिकति भाउ पाएर आयो क्या, भाउ आएर सानो एजुकेसनले भनौँ न, सानो खाले एजुकेसनले भाउ पायो। जस्तो तपाईँले जोमतियन कन्फरेन्सहरू, डाकार कन्फरेन्सहरूले जुन प्रकारको रेजोल्युसन पास गरेको थियो त्यसबाट चाहिँ धेरै यसले बल पायो। हुन त अब इन्डियामा पहिलादेखि पनि यो प्री एजुकेसन, प्री स्कुल एजुकेसनलाई धेरै, प्री प्राइमेरी एजुकेसन भनौँ है, लाई बुझ्ने मान्छेहरू थिएछन्, प्राइमेरी एजुकेसनलाई बुझ्ने मान्छेहरू थिए, तर अब अरूले बुझिदिए पो होइन भ्यालु हुन्छ त है, त्यस्तो भयो नि त। के भन्छ, भालेको अगाडि हिरा र मकैको दाना चाहिँ मा चाहिँ फरक हुँदैन र त्यस्तो भइगयो। जस्तो प्रकार तपाईँलाई म एउटा कुरा पनि देखाउँछु नि, जस्तो यहाँ हेर्नुहोस् त एउटा किताब, यो दोबाको, यो 2004मा सेकेन्ड एडिसन निक्लिएको छ। मैले चाहिँ यो सेकेन्ड एडिसन पाएँ, 2004मा निक्लिएको। र यो चाहिँ यसमा चाहिँ के लेखेको छ भन्दाखेरि Pre Primary and Nursery Teachers Training Education Guide भनेर लेखेको छ हो। भन्नु मतलब त्यतिखेर पनि थिएछ नि त 2004मा। किनभने म किन 2004लाई पनि त्यसरी भन्दैछु भन्दाखेरि चाहिँ 2006मा चाहिँ एनसिआरटीले चाहिँ Diploma in Early Childhood Care and Education भनेर स्टार्ट गरेको थियो नि त। भन्नु मतलब एनसिआरटी भन्दा पनि अगाडि यो किताब निक्लेको थियो, एनसिआरटीले त्यो डिप्लोमा सोच्नुभन्दा अगाडि। र अब त्यो डिप्लोमा 2006देखि सुरु त भयो, तर 2014मा आएर बन्द भयो भनेर भन्छ है। त्यो के हो, कसो, के कारणले हो, त्यही हो। र त्यस्तै प्रकारले अब प्री प्राइमेरीमा पढाउनुको लागि यो खालको थियो ट्रेनिङ। अहिलेसम्म यसलाई कुनै पनि प्रकारले कम्पलसरी गरिएको छैन होइन। त्यस्तो प्रकार जुन चाहिँ क्लास चाहिँ एकदम इम्पोर्टेन्ट क्रुसियल क्लास हो, त्यहाँ पढाउने चाहिँ अनट्रेन्डले पढाउँदैछ। अब पढाउँदैछ भने एक दुईजना ट्रेन्डले पढाउँदै होला, त्यसै त जम्मैजना ट्रेन्ड छैन, त्यस्तो भयो। त्यहाँदेखि अब अलिक उँभोको क्लासहरूमा प्राइमेरी क्लासेस, अब हाम्रोमा हो भने क्लासरुम टिचर, फिनल्यान्डमा चाहिँ क्लासरुम टिचर भन्दो रहेछ नि त यो जेनरल टिचरलाई, जेनरल प्राइमेरी टिचर हुन्छ नि त्यो क्लासरुम टिचर। र क्लासरुम टिचर जुन छ उसले चाहिँ डिएलएड गर्नुपर्ने है। अहिले त त्यसलाई त कम्पलसरी गर्यो होइन, आरटिई एक्टले कडा दिएर गर्नै पर्यो। त्यहाँदेखि पछाडि के अरे एलिमेन्ट्रीको लागि अथवा 6, 7, 8लाई पढाउनुको लागि चाहिँ बिएड चाहियो हाम्रो सिक्किममा चाहिँ। अब फिनल्यान्डतिर चाहिँ सब्जेक्ट टिचर भन्दो रहेछ त्यस्तोलाई, जस्तो साइन्सको म्याथ्सको टिचरहरू हुन्छ नि त्यसो सब्जेक्ट टिचर, र त्यसरी सुरु गर्यो। तर सेकेन्डरीमा पढाउनेलाई त्यस्तो खासै केही तोकिएको छैन, त्यस्तो हुनैपर्छ भनेर सिनियर सेकेन्डरीमा पढाउनेलाई त्यसरी तोकिएको छैन, अथवा अन्डर ग्रेजुएट कोर्सेस कलेजतिर पढाउनेलाई छैन, युनिभर्सिटीलाई पढाउनेलाई छैन, तर यो एरिया यति बेला पढाउनेलाई छ। अर्को कुरा तपाईँलाई मैले अघिदेखि किन भनेको यो के अरे साइन्स अफ एजुकेसनको चाहिँ आर्टिकलहरू कम्ती छ, लिट्रेचरहरू कम्ती छ भने तपाईँले देख्नु भएको छ है। बिएड तपाईँहरूले गर्नुभएको, बिएड गर्दाखेरि जुन छ नि रचनाहरू त्यहाँ भएको किताबमा जुन पढ्नुपर्छ सिलेबस, एमएड गर्दाखेरि पनि त्यही त्यही नै छ, त्यस्तो भयङ्कर छैन।
अलिकति एडभान्स पनि त्यस्तो भयो जस्तो लाग्दैन क्या, अलिकति लामो च्याप्टर मात्रै हो। भन्नु मतलब त्यो लिट्रेचर नभएर नि, लिट्रेचर हुनु पनि त अझै एडभान्स बनाउँथ्यो होला नि। जस्तो एडभान्स साइकोलोजी बेसी पढ्नुपर्छ एमएडमा, त्यस्तै प्रकारले रिसर्च मेथोडोलोजिजहरू ज्यादा पढ्नुपर्छ। अब रिसर्च मेथोडोलोजी भन्नाले तपाईँको फिल्ड सर्वे भयो, क्लासरुम रिसर्च, एक्सन रिसर्च अथवा रिसर्च स्टडी अथवा के अरे केस स्टडिज अथवा फिल्ड सर्वे, यिनीहरू कुराहरू आयो। त्यस्तो गरिरहेको चाहिँ धेरै निकै लामो च्याप्टर पढ्नुपर्छ एमएडमा। अर्को एमए एजुकेसन पनि छ। एमए एजुकेसनको पनि लास्ट पेपर चाहिँ सेकेन्ड इयरको लास्ट पेपर, सिक्स्थ पेपरमा त्यही रिसर्च मेथोडोलोजी नै छ, त्यस्तो छ। र अब भनेपछि यो मैले त्यसै भनेको होइन फेरि, यो कुरा यस्तो पनि छ नि, यहाँ हेर्नुहोस् है, मैले 2010मा मान्छेहरूले एमएड गरेको के के भने कि म के चाहिँ रहेछ भनेर ल्याएर पढेको नि। र त्यस्तो हो। र त्यसो भएकोले गर्दाखेरि चाहिँ अहिले हाम्रोमा साइन्स अफ एजुकेसनको लिट्रेचरहरू कम्ती भएकोले गर्दाखेरि यो प्रोफेसनल कोर्सहरू कम्ती भएको छ। र अब तपाईँहरूलाई एउटा कुरा अर्को चाहिँ के पनि हुँदै आउँदैछ भन्दाखेरि चाहिँ अब तपाईँहरूले 2009मा एउटा कुरा थाहा छ है, National Curriculum Framework for Teacher Education भनेर निक्लेको थियो। र त्यो भित्र चाहिँ विशेष गरी टिचर कस्तो खालको हुनुपर्छ त अबको 21औं शताब्दीको टिचर भन्ने कुरा त्यसमा सपना देखिएको छ। र हो त्यही सपनालाई टपक्क टिपेर एनसिएफ 2020मा पनि लगिएको छ। र टिचरकोसँग रिलेटेड कुराहरूमा चाहिँ प्राय प्राय त्यहीँ नै बताइएको छ, त्यो के एनसिएफ टी 2009मा भित्र पाइन्छ। र त्यहाँ जसरी एनसिएफ टी 2009मै लेखिएको छ, टिचरहरूको एकदम कन्टिन्युअस प्रोफेसनल डेभलपमेन्ट हुनुपर्छ। टिचर चाहिँ म सर्वैसर्वा जम्मै जान्दछु भनेर बस्नु पाउँदैन, उसले पनि पढ्नुपर्छ भनेको क्या, उसले पनि पढ्नुपर्छ, उसले पनि समय समयमा आफूलाई अपडेट गर्दै जानु पर्यो, समय समयमा आफ्नो पेडागोजिकल स्किल, आफ्नो कन्टेन्ट रिलेटेड स्किल, अथवा आफ्नो के अरे क्लास म्यानेजमेन्ट स्किल्स, आफ्नो के अरे कम्युनिटी म्यानेजमेन्ट स्किल्स, आफ्नो टिएलएम डेभलपमेन्ट स्किल्स, यो जम्मै कुरालाई अथवा के डिजिटल क्लासरुम म्यानेजमेन्ट स्किल्स, यस्तो कुरालाई अपग्रेड गर्दै लानुपर्छ भनेर चाहिँ भनिएको छ। र एउटा टिचरले 365 दिनमा 50 दिन चाहिँ कमसे कम पनि त्यसको लागि खर्च गर्नुपर्छ भनिएको छ। भन्नु मतलब चाहिँ 50 दिन चाहिँ ट्रेनिङ एटेन्ड गर्नु पर्यो एउटा टिचरले है, त्यस्तो भनिएको छ। र त्यस्तो प्रकारले लगिएको छ। र अब तपाईँहरूलाई पछाडि गएर 2019मा है, के अरे, एउटा नेसनल प्रोग्रामको कुरा गर्दाखेरि जब 1976मा जब के अरे हाम्रो यो एजुकेसन चाहिँ कन्करेन्ट लिस्टमा पस्यो नि, त्यहाँदेखि चाहिँ नेसनल गभर्मेन्टले अथवा सेन्ट्रल गभर्मेन्टले पनि एजुकेसनको नेसनल प्रोग्रामहरू राख्यो, विशेष गरी टिचर एजुकेसनको लागि चाहिँ है, टिचर ट्रेनिङ प्रोग्रामहरू चाहिँ नेसनल प्रोग्रामहरू राख्यो। पोलिसी त बनाउँछै बनाउँछ, तर नेसनल प्रोग्रामहरू जस्तो 1976तिर पनि सिक्किममा भरमग्दुर प्रकारले ट्रेनिङ भएको थियो। र त्यस्तै प्रकारले 1986मा जब एनपी 1986 लागू गरियो, त्यतिखेर पनि ट्रेनिङ भयो। जस्तो प्रकारले यहाँ त्यो ट्रेनिङको यहाँनिर रिपोर्ट छ है, त्यो ट्रेनिङको रिपोर्ट। र यो रिपोर्टमा लेखिएको छ, त्यो ट्रेनिङमा चाहिँ अब एक्रस the nation टिचरको ट्रेनिङ भएको, प्राइमेरी र प्राइमेरी एचएमको। त्यसमा चाहिँ सिक्किममा चाहिँ 487 जनालाई ट्रेनिङ गराउनु पर्ने टार्गेट थियो अरे, र 430 जनालाई चाहिँ ट्रेनिङ गरायो भनेर यहाँ लेखिएको छ। र त्यस्तो प्रकारले time and again Government of Indiaले पनि टिचर के अरे एजुकेसन प्रोग्रामहरू गरिबस्छन्, त्यस्तो प्रकारले ट्रेनिङहरू गरिबस्छन्। त्यस्तै प्रकार 19मा एउटा प्रोग्राम गयो, निष्ठा भन्ने प्रोग्राम होइन। यो निष्ठा तपाईँहरूलाई थाहा छ, National Initiative for School Heads and Teachers Holistic Advancement भनेर ट्रेनिङ गर्यो। यो 12वटा मोड्युल छ यहाँभित्र र यो चाहिँ एलिमेन्ट्रीलाई टिचरहरूको लागि गरिएको छ। यसको फेज छ, अब 1.0मा एलिमेन्ट्री टिचर, 2.0मा सेकेन्डरी टिचर र 3.0मा early childhood care and education र के अरे 1देखि 5सम्म पढाउने टिचरलाई दुईटालाई गाभिएको छ। त्यस्तो प्रकारले गरिएको छ।
र त्यस्तो प्रकारले टाइम एन्ड एगेन 1976देखि यता भनेदेखि चाहिँ गभर्मेन्ट अफ इन्डियाले पोलिसीको साथसाथमै फ्रेमवर्क, करिकुलम फ्रेमवर्कको साथसाथमै यसरी टाइम एन्ड एगेन टिचरहरूको स्ट्रेन्थनिङ गराउने पनि उनीहरूले कोसिस गरेको छ। र अहिले आएर अब 2020मा नेसनल एजुकेसन पोलिसी है लागू फेरि गरियो, नयाँ गरिएको। र यो नयाँ एजुकेसन पोलिसीले चाहिँ विशेष गरी टिचरलाई एउटा स्थान दिन चाहेको छ, टिचरलाई एउटा आकार दिन चाहेको छ। टिचर यस्तो हो भनेर टिचरलाई एउटा, पहिला क्या हो, केटी माग्नु जाँदाखेरि पनि टिचर हो भनेर भन्यो भने चाहिँ मुसु मुसु हाँस्दै आएको केटी पनि अनुहार कालो बनाउँथ्यो अरे भनेर भन्थ्यो साथीभाइहरूले, सिनियर दाजुहरूले, साथीभाइहरूले के भन्थ्यो, सिनियर दाजुहरूले त्यस्तो कुरा गर्नुहुन्थ्यो। र त्यस्तै चाहिँ हुन नदिने कि अब उता भन्ने छ। र टिचर हुनको लागि चाहिँ कहीँ कतै ग्रेजुएट गरिसकेर, मास्टर गरिसकेर होइन म टिचर गर्छु भन्दा हुँदैन। अब चाहिँ टिचर गर्नु पऱ्यो भने क्लास 12बाट नै सोचिहाल्नु पऱ्यो। यदि तपाईँ डक्टर हुने हो भने जसरी सोच्नुहुन्छ है, त्यसरी नै टिचर हुने हो भने सोचिहाल्नु पऱ्यो। जस तपाईँ डक्टर हुनलाई तपाईँ स्पेसलिस्ट कता एमडी हुने, कता कता के के हुने होइन, एमएस हुने, के के हुने चिताउनुहुन्छ भने तलैदेखि सोच्नु पऱ्यो नि। त्यस्तै अब चाहिँ टिचरले पनि टिचर हुने हो भने अथवा प्रोफेसर हुने हो भने पनि तलैदेखि सोच्नु पऱ्यो। बिचमा म प्रोफेसर हुन्छु भन्ने पाएन है। मलाई चाहिँ त्यस्तो लागेको छ है, तर अब हुन्छ कि हुँदैन नि त्यो कुरा होइन, त्यस्तो हुँदैन, त्यस्तो बुझ्नुभयो कि। र जुन अहिले जुन प्रोग्राम 4 वर्ष क्लास 12देखि छुटिन्छ र त्यो 4 वर्षको प्रोग्राम छ जुन इन्टिग्रेटेड टिचर्स एजुकेसन प्रोग्राम भन्ने, यो प्रोग्राम सक्ने बित्तिकै कतिजनाले यसलाई डिएलएड भनेर भन्दैछ। डिएलएड होइन, यो चाहिँ अन्डर ग्रेजुएट कोर्स हो। र अन्डर ग्रेजुएट कोर्स तपाईँहरूले सक्ने बित्तिकै तपाईँहरूको कम्बिनेसन अनुसारले तपाईँले त्यो एजुकेसनको साथमा के लिनुभएको थियो है, जस्तो आर्ट्स सब्जेक्टहरू लिनुभएको थियो भने तपाईँ पहिलाको हो भनेदेखि चाहिँ बिए बिएड, बिएससी बिएड त्यस्तो प्रकारको भनेर जुन थियो। र अब चाहिँ उता चाहिँ अब कस्तो खालको नोमेनक्लेचर दिने हो, जस्तो प्रकारले पहिला आरआईतिर गरेको कोर्सेसमा चाहिँ इन्टिग्रेटेड कोर्स भनेपछि त्यस्तो BA BEd, BSc BEd, BCom BEd भनेर भन्ने गर्थ्यो। र त्यहाँनिर चाहिँ अब आरआई भन्ने बित्तिकै त साइन्स अफ एजुकेसनको इन्स्टिट्युट हो, त्यो मल्टिडिसिप्लिनरी इन्स्टिट्युट होइन। र अहिलेको जुन गरिँदैछ त्यो मल्टिडिसिप्लिनरी इन्स्टिट्युटमा यसरी पढिन्छ, त्यो आरआईमा पढिँदैन, त्यसो प्रकार पढिँदैन। र त्यो हुन्छ। र उसले त्यहाँदेखि जसरी एमबिबिएस सकेपछि, एमबिबिएसको जेनरल कोर्स सकेपछि उसले एमबिबिएस गरिसकेपछि जसरी एउटा डक्टरले उसले पोस्ट ग्रेजुएट कोर्सेसहरू गर्छ अथवा सर्ट कोर्सेस डिप्लोमाहरू गर्छ, पोस्ट ग्रेजुएट डिप्लोमाहरू गर्छ, स्पेसलाइजेसनहरू के केहरू गर्छ, यो होइन तपाईँहरूले दुनियाँभरको सुन्नुभएको छ, यो के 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 लोजिसहरू के केहरू भन्ने छ नि त होइन, कार्डियोलोजिस्ट, नेफ्रोलोजिस्ट पनि के के भन्नेहरू त्यस्तोहरू उनीहरूले गर्छन् होइन, अथवा सर्जनहरू के केहरू पनि गर्छन्, त्यस्तोहरू हुन्छ, त्यस्तो प्रकारले जान्छ उहाँहरूको। भनेदेखि टिचिङमा पनि त्यही प्रकारले जेनरल कोर्स हो यो, आइटिइपी चाहिँ जेनरल कोर्स हो। त्यस पछाडि चाहिँ स्पेसलाइज हुँदै जान्छ। यदि त्यो मान्छेले मास्टर डिग्रीमा जाँदाखेरि, पोस्ट ग्रेजुएसन गर्दाखेरि उसले के अरे स्पेसल एजुकेसनमा गर्ने हो कि अथवा अर्ली चाइल्डहुड केयर एन्ड एजुकेसनमा गर्ने हो कि एलिमेन्ट्री एजुकेसनमा गर्ने हो कि सेकेन्ड्री एजुकेसनमा गर्ने हो कि अथवा अन्डर ग्रेजुएट एजुकेसनमा गर्ने हो कि पोस्ट ग्रेजुएट एजुकेसनमा गर्ने हो कि, त्यसको लागि छानेर जानु पर्यो। र पोस्ट ग्रेजुएट एजुकेसनमा सायद अलिकति बेग्लै हुन्छ होला, अलिकति हेभी कोर्सेसहरू हुन्छ होला, अन्डर ग्रेजुएट एजुकेसनमा अर्कै हेभी कोर्सेसहरू हुन्छ होला होइन। त्यस्तो प्रकारले गर्दै जानुपर्ने हुन्छ। र एकैचोटि गएर म प्रोफेसर हुन्छु भनेर चिताउँदाखेरि हुँदैन र त्यसरी जानुपर्ने समय त्यस्तो प्रकारको आउँछ। र भन्नुको मतलब चाहिँ तलैदेखि नै उसले के अरे साइन्स अफ एजुकेसन पढेको मान्छे मात्रै माथि पुग्छ। अहिले त्यस्तो पुगेको छैन नि त, साइन्स अफ एजुकेसन पढेकै छैन। अब जस्तो एक दुईजना के अरे कलेजको लेक्चरर अथवा के अरे एसिस्टेन्ट प्रोफेसरहरूले अथवा के अरे युनिभर्सिटीको एक दुईजनाले बिएड गर्नुभएको छ होला, एजुकेसन डिपार्टमेन्टदेखि बाहेक है, त्यहाँको एजुकेसन डिपार्टमेन्टदेखि बाहेक अरूले गर्नुभएको छ होला, तर सबैले गर्नुभएको छैन। उहाँहरूले त्यसै पढाउनु हुँदैछ, उहाँहरूलाई थाहा नै छैन के पनि। निमट्यान्ने नै हो नि त, साइन्स अफ एजुकेसन पढेको हुँदैन। र एउटा मलाई थुप्रो मान्छेले कुरा पनि मैले यो कुरा गर्दाखेरि थुप्रो मान्छेले मलाई भन्थ्यो क्या, सानो उमेरको नानीहरू चाहिँ फर्मेटिभ एजको हुन्छ र तिनीहरूलाई चाहिँ ट्रेन्डले पढाउनु पर्छ, त्यहाँदेखि उँभो त पढ्दैन भन्ने टाइपको मलाई भन्थ्यो। तर म चाहिँ त्यसो भन्दिनँ। मान्छे चाहिँ 80 वर्षको नर्मल छ मान्छे, अब लाटा साटा के के छ, दिमाग खुस्केछ बेग्लै कुरा, तर नर्मल मान्छे चाहिँ 80 वर्षको मान्छे पनि फर्मेटिभ मोडमै हुन्छ। किनभने उसकोमा दिमाग छ नि त, इन्टेलेक्ट छ। इन्टेलेक्ट हुने बित्तिकै फर्मेटिभ मोड हुन्छै हुन्छ, मर्ने बेलामा पनि फर्मेटिभ मोड हुन्छ। र त्यसले गर्दाखेरि सानो नानीमा मात्रै फर्मेटिभ के अरे एज हो र त्यसले गर्दा त्यहाँनिर ट्रेन्डले पढाउनुपर्छ भन्ने कुरा होइन। त्यो माथिसम्म पुग्दाखेरि नै ट्रेन्डले नै पढाउनुपर्छ। उसलाई साइन्स अफ एजुकेसन थाहा हुनुपर्छ। उसलाई के अरे कसरी मान्छेको फिजिकल ग्रोथ हुँदै जान्छ, कसरी इन्टेलेक्चुअल ग्रोथ हुँदै जान्छ, कसरी इमोसनल ग्रोथ हुँदै जान्छ, कसरी के अरे उसको के भन्छ मेन्टल ग्रोथ हुँदै जान्छ, उसको सोसियल ग्रोथ कसरी हुँदै जान्छ, होइन, उसकोमा कग्निटिभ ग्रोथ कसरी हुँदै जान्छ, उसकोमा स्किल ग्रोथ कसरी हुँदै जान्छ, होइन, यो सबै कुरा थाहा हुनु पऱ्यो नि। त्यो डेभलपमेन्ट स्टेजेसहरू थाहा हुनु पऱ्यो। त्यो डेभलपमेन्ट स्टेजेसहरू चाहिँ साइन्स अफ एजुकेसनले सिकाउँछ। अनि त्यो चाहिँ नजानिकन पढाउँदै गएको हुन्छ अरूले। त्यो माथि मन नदुखाउनुहोस्, तर तपाईँहरूले राम्रोसँग सोच्नु हो भने पक्का पनि तपाईँहरूले चित्त बुझ्छ होला। अब त्यस्तै हाउडेकोहरू चाहिँ माथि पुगेको छ भने चाहिँ पक्का रिसाउनुहुन्छ होला जस्तो लाग्छ। तर यो चाहिँ कुरा त्यसो हो र त्यस्तो भएको हुन्छ। र त्यस कारणले गर्दाखेरि चाहिँ अब पछाडिको एउटा शिक्षण प्रणाली त्यस्तो हुन्छ। अनि शिक्षकलाई हेर्ने जुन पब्लिकको नजरियाको कुरा गरौँ र पब्लिकको नजरिया जुन छ शिक्षकलाई हेर्ने, केटीमाङ जाँदा अघि कुरा गरेँ, केटीमाङ जाँदा जस्तो गरिन्छ, अब शिक्षकको मर्यादा बढ्दै जान्छ, शिक्षकको प्रेस्टिज बढ्दै जान्छ र शिक्षकलाई धेरै इज्जतको नजरियाले हेर्न थालिन्छ समाजले त्यसरी हेर्न थाल्छ। त्यो एउटा भयो। अर्को अब पब्लिकको सोच र पब्लिक अथवा गाउँ प्यारेन्टको सोच भनौँ न है, पब्लिक प्यारेन्टको सोच कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब बिस्तारै बिस्तारै के अरे जब एजुकेसन चाहिँ एडभान्स हुँदै जान्छ तब प्राइभेट एजुकेसन र पब्लिक एजुकेसनको बिचको ग्याप जुन हुन्छ त्यो मिनिमाइज हुँदै जान्छ, घट्दै जान्छ। जति घट्दै गयो त्यति फरक हुँदैन हो। फरक नहुँदाखेरि खर्च गरेर प्राइभेट स्कुलमा लाउनु भन्दाखेरि गभर्मेन्ट स्कुलमै नानीहरू प्रायः लाउने गर्छ है। अब त्यस्तो समय आउने हुन्छ अब। अनि त्यहाँदेखि जस्तो तपाईँहरूलाई थाहा छ है, मैले यो किन भनेको भन्दाखेरि एडभान्स कन्ट्रीतिर प्रायः प्रायः तपाईँहरूले याद गर्नुभएको छ होइन, युएसएतिर, फिनल्यान्डतिर हेरौँ, कोरियातिर, जापानतिर, यी भुटानतिर नै हेरौँ भनेदेखि चाहिँ प्रायः प्रायः प्राइभेट इन्स्टिट्युसनमा कुनै कारणवश मात्रै नानीहरू पढ्छन्, नत्र भनेदेखि चाहिँ प्रायः प्रायः सबै नै गभर्मेन्ट इन्स्टिट्युसनमै पढ्ने गर्छन्। त्यो किनभने फरकै हुँदैन नि त, किनभने यता बरु एडभान्स भइसकेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो कुरा हो, त्यस्तो हुने गर्छ एउटा कुरा। अर्को कुरा गभर्मेन्टको नजरिया। अब सिक्किमकै सन्दर्भमा म इक्जाम्पल दिन चाहन्छु। सरकारले आफैले खर्च पेलेर चलाइरहेको जुन यो एजुकेसन सिस्टम छ, आफैले खर्च पेलेर एपोइन्टमेन्ट गरेको टिचरहरू छ, आफैले खर्च पेलेर डाइरेक्टर इन्सपेक्टरहरू राखेको छ र पनि आफ्नो एजुकेसन सिस्टमलाई अझै इन्फेरियर सम्झिन्छ। र त्यही कारणले गर्दा होला सायदै अब हाम्रो सिक्किममा क्लास 5 गर्ने नानीहरूलाई चाहिँ टेस्ट लिन्छ क्या, एउटा दस्तुर छ, टेस्ट लिन्छ र त्यो टेस्टमा माथि टपमा आउनेहरूको एउटा लिस्ट बनाएको हुन्छ, मेरिट लिस्ट, र त्यो सबसे टपमा आउनेलाई बाहिर पठाउँछ क्या, हाम्रो गभर्मेन्ट स्कुलमा पढाउँदैन भनौँ न है, त्यहाँदेखि बाहिरको प्राइभेट स्कुलमा पढाउँछ, अनि अलिक तल तल गएलाई स्टेटभित्रैको पनि प्राइभेट स्कुलमा पढाउने गर्छ। भन्नु मतलब चाहिँ अब त्यो राम्रो नानीलाई राम्रो स्कुलमा लगेको भन्नेको नि त, सरकारले सर्टिफिकेट नै दिएको त्यो एउटा। त्यस्तो के राम्रो नानीलाई राम्रो स्कुलमा लगेको भनेर सर्टिफिकेटै दिएको बराबर हो यो चाहिँ है। त्यस्तो हो, त्यो सोच चाहिँ अब गभर्मेन्टकोबाट बिस्तारै बिस्तारै हट्नु थाल्छ, त्यस्तो हुन थाल्छ। र अर्को कुरा, त्यतिखेर यो 2010देखि यो सुरु भएको थियो यो सिस्टम, यो यसरी पढाउने। मलाई चाहिँ त्यतिखेर के लागेको थियो भन्दाखेरि चाहिँ अब त्यो राम्रो इन्स्टिट्युसन हो भनेदेखि त सबसे कमजोर नानीहरू लगेर त्यहाँनिर राम्रो बनाउने पो राम्रो इन्स्टिट्युसन त हो त हौ। राम्रै नानीलाई लगेर त जोसुकैले बनाउँछ नि जस्तो पनि लाग्थ्यो क्या हो। अब तर अब त्यति साह्रो मूर्ख भएर सोच्नु त भएन है। सरकारले केही न केही सोचेर नै, केही न केही विचार राखेर नै, केही न केही उद्देश्यले नै यो कार्यक्रम उहाँहरूले राख्नु भएको होला। यो होइन, जे भए पनि राम्रै हो। तर पनि अब एक प्रकारको लाटा सोच चाहिँ त्यस्तो हुँदो रहेछ क्या। अब राम्रै नानीलाई त जोसुकैले पढाइहाल्छ नि, लानै हो भनेदेखि चाहिँ एकदमै कमजोर नानीलाई, अन्डर प्रिभिलेज नानीलाई त्यहाँ पुर्याइनु पर्थ्यो जस्तो लाग्छ। किन यदि त्यो इन्स्टिट्युसन चाहिँ राम्रो इन्स्टिट्युसन हो भने त्यस्तो लाग्थ्यो क्या मलाई चाहिँ। र त्यस्तो प्रकारले, यस्तो प्रकारले के अरे शिक्षा प्रणालीमा परिवर्तन आउने गर्छ र त्यस्तो हुने गर्छ। त्यो हुनेवाला छ भनेर चाहिँ म तपाईँहरूलाई यहाँ भन्न चाहन्छु। यो तपाईँ सोधेको प्रश्नको उत्तरको रूपमा। र यहाँ विशेष गरी म अब यो भिडियो लामो भइसक्यो, यहाँ विशेष गरी म उहाँ जो जसले पनि मलाई प्रश्न गर्नुभएको छ उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। किनभने यसपट्टि मैले त्यसरी सोचेको थिइनँ रहेछ क्या। म यसो सम्झेर ल्याउँदा ए हो त नि भनेर त्यस्तो लाग्यो र मलाई यसरी सोच्ने, यसपट्टि अलिकति चिन्तन गर्ने मौका दिनुभयो। तपाईँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र अन्तमा अहिले मौसम राम्रो छैन होइन, भेलबाढीहरू आउँदैछ, प्रकृति पनि रिसाइरहेको छ र यस्तो बेलामा चाहिँ आफ्नो ख्याल राख्नुहोला है, आफ्नो परिवारको ख्याल राख्नुहोला, इष्टमित्रको ख्याल राख्नुहोला र सबैको लाई भलो होस् र यस्तो घात नपरोस् भन्ने खालको प्रार्थना गर्नुहोला भन्दै म यो भिडियोलाई यहीँ शेष गर्न चाहन्छु। हवस्, नमस्कार, बाई बाई।